17 को वडाध्यक्ष हो नि त मनोज भट्टराई, ऊ घरको वडाध्यक्ष होइन, ऊ 17 को वडाध्यक्ष। मैले काहीँ भ्रष्टाचार गरेर, अहिले नि जग्गाहरू किनबेच गरेर, भूमाफियाको काम गरेर, जनतालाई ढाँटेर छलेर, जनतासँग चन्दा उठाएर मैले घर बनाएको प्रमाण छ भने पनि लिएर आऊ भाइ, तिमीले धरानबाट खेदाउने, खेदाउ जलाऊ। मैले हिजो 24 घन्टाको टाइम दिएको थिएँ, हिजो म धरानबाट बाहिरै गएर बसेको थिएँ, म बालबच्चा लिएर बाहिरै गएर बसेको थिएँ। आज मेरो मोबाइल पनि मसँग छैन, म जहाँनिर बसेको थिएँ त्यही छ मोबाइल, केटाकेटी ती छोडिराखेको छु। मलाई त डर भयो नि त, तिमीले बा मार्छौ बा घर जलाउँछौ बा मान्छे जलाउँछौ, त्यो डर भएर ती केटाकेटी पनि आज मैले धरानभन्दा बाहिर लगेर। तर मार्छौ भने मार, म मर्न तयारी हो। मैले तिमीलाई, समाजलाई र कसैलाई अन्याय अत्याचार गरेको के के छु यो भनेर बुँदागत रूपमा मलाई स्पष्ट पार्नुपर्छ। छलफल चाँडोभन्दा चाँडो छलफल बोलाऊ, मिडिया राखेर दुई चारवटा मिडिया राखेर मिडियाको अगाडि छलफल गर्नुपर्छ। दायाँ बायाँ कुरो मसँग छैन भाइ भन्न। हिजो मैले पत्रकार सम्मेलन गरिसकेपछि उसलाई चाहिँ पोख्रेर पार्टीले कमसेकम पनि सूचना जारी गर्नुपर्थ्यो केन्द्रबाट। अध्यक्ष होलान्, प्रचण्ड होलान्, हरेक चिज होलान्। हिजो म पनि त्यही पार्टीको मान्छे हो। खास गरी यस्तै विभेदको कारणले गर्दाखेरि मैले पार्टी छोडेको। विभेद हुन्छ भने पार्टीमा मात्रै होइन, कुनै पनि मलाई सङ्घ संस्था सङ्गठन पद मलाई केही पनि चाहिँदैन, म लिन्न। हेपेर तिमीसँग दुई चारजना मान्छे छन् भन्दैमा तिमीले मलाई हेपेर कुरा गरेको होला, तर मसँग पनि दुई चारजना मान्छे छन्, एक्का रहोस्, लेखेर राख। कोही व्यक्ति नगरका चाहिँ जिसिबीका चाबीहरू खोज्ने, कोही व्यक्ति चाहिँ बाटोमा हिँड्दै गरेका जनताका चाबीहरू खोज्ने, त्यही अधिकार दिएर पठाएको आज जनताले तिमीहरूलाई।
नेपालमा पहिलो पटक चाहिँ महिला प्रधानमन्त्री भएको इतिहास बनेको छ। त आउनुहोस्, ढिला नगरिकन म आज कुराकानी गर्न गइरहेको छु यसै इटरी सरी धरान 17 होइन तपाईँको 17 नम्बरको हुनुहुन्छ लीला बुढाथोकी।
लीला,
उहाँसँग हामीले धेरै पटक कुरा गरिसकेका छौँ हाम्रो लीलाजीसँग, किनकि उहाँ एउटा सामाजिक अभियन्ता सँगसँगै स्वतन्त्र नागरिक समाजमा पनि सम्बद्ध हुनुहुन्छ। विभिन्न उहाँले चाहिँ हरेक ठाउँमा चाहिँ अगुवाई गरिरहनु भएको छ आफ्नो टोलमा, सबै क्षेत्र तपाईँलाई हामीले देखाइसकेका छौँ। स्वागत छ लीलाजी,
धन्यवाद, नमस्ते यहाँहरू सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नुपर्छ।
के छ देशमा त एउटा अहिले खालको चाहिँ देशमा चाहिँ कायापलट भएको अवस्था छ कि हिजो इतिहासलाई हेर्ने हो भने 10 वर्ष 12 वर्ष जनयुद्ध तपाईँ हाम्रो आँखा अगाडि हामीले पनि भोग्यौँ, हामी पनि होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले देख्यौँ। तर आज 24 घन्टामा सत्ता ढल्यो र यो सत्ता ढलेको अवसरमा देशलाई म बचाउँछु भनेर हर्क साम्पाङ त्यहाँ पटक पटक भनिरहँदा, त्यहाँ सहभागी भइरहँदाखेरि एक खालको आज फेरि तिनै 73 वर्षीय बजैलाई राष्ट्रिय सुम्पेको अवस्था छ। के छ तपाईँको विचारमा?
यसो मेरो विचारमा के छ भन्नुहुन्छ भने 10 वर्ष जुन जनयुद्ध नेपालमा भयो, यो चाहिँ राजनीतिक दलबाटै समन्वय गरेर परिचालित गरेर गरिएको 10 वर्ष रहेछ। नेपालमा परिवर्तन गर्नु पर्यो भनेदेखि र सत्ता ढाल्नु पर्यो भनेदेखि लगभग 27 घन्टा पनि पुरा लागेन। 27 घन्टाभित्रमा नेपालमा कसले कुटाइ खाए, कहाँ कहाँ के के भयो त्यो मलाई त्यो मैले भनिराख्नु पर्दैन, सामाजिक सञ्जालमा जस्ताको तस्तै छ। तर एउटा कुरो चाहिँ कहाँनिर चाहिँ म जोड्न चाहन्छु भनेदेखि आज जे भए पनि जसो भए पनि आज श्रम जो स्वतन्त्र नागरिकबाट अथवा स्वतन्त्र व्यक्ति प्रधानमन्त्री बन्नु पर्थ्यो। हाम्रो भनाइ, हाम्रो नेपाली नागरिकको माग र हामी नेपाली नागरिकको माग चाहिँ के थियो भने स्वतन्त्र व्यक्ति जो छ उहाँबाट चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीको आश गरेका थियौँ हामीले। र यो मात्रै होइन कि उहाँ चाहिँ एउटा चाहिँ धरानका नगर प्रमुखज्यू हर्क राजराईज्यू चाहिँ एउटा के पनि हो भने एउटा श्रममा एउटा विश्वास गर्ने व्यक्ति, एउटा श्रम नगरिकन जीविकापार्जन गर्न सकिँदैन भनेर हिँड्ने व्यक्ति र आज धरानदेखि लिएर विश्वमा पनि एउटा चाहिँ प्रख्यात भएको व्यक्ति, एउटा चाहिँ राष्ट्रमा चाहिँ एउटा चाहिँ त्यो राष्ट्रको कुर्सीमा बस्न नपाउनु अथवा राष्ट्रको कुर्सीमा बस्नको लागि पनि त्यहाँभित्र चाहिँ गहन रूपमा चाहिँ एउटा छलफल पनि नगराइदिनु, यो चाहिँ एउटा डिजाइनिङ, एउटा प्लानिङ। कतै फेरि त्यही पार्टीका व्यक्तिहरू काङ्ग्रेस एमाले माओवादीकै भाँड भइलो त रहँदैन, काङ्ग्रेस एमाले माओवादीकै चाहिँ मनपरी हुँदैन, काङ्ग्रेस एमाले माओवादीकै चाहिँ भ्रष्टाचार लुकाउनको लागि त कतै तय गरिएको छैन। काङ्ग्रेस एमाले माओवादीले गरेका भ्रष्टाचारहरू, गरेका नातावाद किर्तावाद र दाजुभाइवाद र आफ्नो चाहिँ नरनातावाद चाहिँ कतै कायम रहँदैन। अथवा ती व्यक्तिहरूले हिजो गरेका भ्रष्टाचारहरू चाहिँ सत्य तथ्य बाहिर ल्याएर तत्काल उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर उनीहरूलाई चाहिँ तत्काल त्यहाँभित्र कोचिन्छ कोचिँदैन, जहाँ कि हतकडी लगाएर जेलभित्र कोचिन्छ कोचिँदैन। र ती व्यक्तिहरू चाहिँ टोलदेखि लिएर माथि केन्द्रसम्मका पार्टीका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण गरेर छानबिन गरेर तत्काल ती व्यक्तिहरूलाई चाहिँ सम्बन्धित ठाउँमा लगाएर हालिन्छ हालिँदैन र नेपाली नागरिकले चाहिँ न्याय पाउने खालको चाहिँ व्यवस्था बन्छ बन्दैन, यसमा हाम्रो शङ्का छ। तर त्यस्तो नहोस्, जेएनजी भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ 24 घन्टा त्यहाँनिर निगरानी होस्। समस्या परेको खण्डमा, आपद विपद परेको खण्डमा ब्याक साइडबाट हामीले पनि साथ सहयोग हामी दिनेछौँ, साथ सहयोग गर्नेछौँ।
के छ जेनजीहरूको एउटा विशुद्ध एउटा होइन करप्सनको विरुद्धमा प्रोटेक्सन होइन र प्रोटेस्ट को निम्ति जुन किसिमको एउटा चाहिँ आन्दोलन गर्यो त त्यहाँनिर जेनजीहरूभित्र पनि होइन गुट उपगुट अथवा उहाँहरूभित्र पनि होइन हानाहान चाहिँ मारामारी गर्ने स्थिति देखियो।
र हो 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 हो
के छ त्यो वास्तवमा? यहाँ के आरोप छ भने काङ्ग्रेस एमाले आफ्नो पार्टीहरूले आफ्नो आफ्नो जेनजी बनाएर पठाएको थियो भन्ने कुरा हो। त्यस्तो पछि दोस्रो दिन
पहिले त थिएन, पहिले चाहिँ तपाईँको चाहिँ त्यो उहाँहरूलाई थाहै थिएन सुरु चाहिँ। भोलिपल्ट चाहिँ त्यस्तो हुनसक्छ, त्यस्तो गराएको हुनसक्छ, त्यस्तो सम्भावना हुनसक्छ। नेपालको राजनीति, नेपालको व्यवस्था भनेको हामीले पहिलेदेखि हेर्दै आउँदाखेरि इतिहास पनि पढेर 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 चाहिँ यो अवस्थासम्म आउँदै गर्दाखेरि
जेनजीको भनाइ के छ भने हामीले खालि विशुद्ध भ्रष्टाचारको विरुद्धमा र राष्ट्र समृद्ध सुशासनको निम्ति हामीले चाहिँ आन्दोलन गरेको हो। हाम्रो उद्देश्य सिंहदरबार जलाउने, हाम्रो उद्देश्य चाहिँ पुलिस प्रशासन जलाउने, सार्वजनिक सम्पत्ति दहन गर्ने, खरानी बनाउने त हाम्रो थिएन भनिरहेको छ अहिले पनि जेनजी भाइ बहिनीहरूले।
हो म के भन्दैछु, इतिहासलाई अहिलेसम्म हेर्दै जाँदाखेरि आफूलाई रिस उठेका, आफूलाई पाइक परेका, आफूदेखि चाहिँ पहिलेदेखि रुष्ट भएका व्यक्तिहरूले नै त्यस्ता खालका गतिविधि इतिहासदेखि अहिलेसम्म आएर हेर्दै गर्दाखेरि त्यो देखिन्छ।
कसरी भयो त्यो? भाटभटेनीसँग के कुरो जेनजीलाई
तर एउटा कुरो के छ भने त्यो जेनजी भाइ बहिनीहरूले नि पार्टी कार्यालयदेखि लिएर तपाईँको चाहिँ भाटभटेनीदेखि लिएर विभिन्न चाहिँ न्यायालयहरू, प्रहरी प्रशासनहरूसँग पनि यति खालको दुश्मनी चाहिँ उहाँहरूको थियो र यति ठुलो दुश्मनी उहाँहरूले लिनुभएको थियो भन्ने चाहिँ त्यसमा विश्वास गर्दिनँ। तर यहाँ चाहिँ परिचालित भएर उहाँहरूको नाममा कसैले गराइएको हो र ती व्यक्तिहरूलाई सार्वजनिक गर्नुपर्छ भन्ने घुसपेट भएकै छ यहाँनिर।
घुसपैठ भएकै हो। इटरीको कुरा गरौँ, धरान र इटरी त एउटा छिमेकी सिमाना जोडिएको होइन, जस्तो चाहिँ बाटोकै कुरा गर्नु भने जस्तो 15 मिनटको डिस्टेन्स छ बाइकबाट होइन। अब इटरीमा चाहिँ अधिकांश सबै जल्यो, खरानी नै भयो। नगरपालिका जल्यो, इलाका प्रहरी कार्यालय जल्यो, ट्राफिक प्रहरी कार्यालय जल्यो, राजस्वदेखि लिएर यातायात सारा जल्यो। त्यसको तुलना धरानमा जलेन। धरानमा के के जल्यो?
होइन, जलनमा पनि जलो। अब विभिन्न पार्टीका चाहिँ एमाले काङ्ग्रेसका पार्टी कार्यालयहरू, भाटभटेनी लगायत त्यति ठुलो अरू क्षेत्रको हिसाबले चाहिँ त्यति
के के जल्यो? सरकारी कार्यालयहरू जल्यो कि जलेन?
सरकारी कार्यालयहरू त्यसरी कुनै पनि क्षति भएको अहिलेसम्म छैन छन चाहिँ।
के लाग्छ तपाईँलाई ती इटरीमा त्यसरी सरकारी कार्यालयहरू चाहिँ खरानी भयो, धरानमा किन भएन?
त्यही त म यसमा दुश्मनी, यसमा दुश्मनी, जनताको आवेग, पार्टीको आवेग र त्यो चाहिँ जेनजीको नामबाट चाहिँ जुन खालको चाहिँ एउटा ध्वंस मचाइयो नि, विध्वंस मचाइयो नि, जुन खालको विध्वंस मचाइयो, यो चाहिँ एउटा त्यो चाहिँ रिस फेरिएको,
धरानमा विध्वंस के लाग्छ तपाईँ? एउटा कुरा हुनसक्छ नि त, जस्तो धरानमा हर्क साम्पाङले राम्रो काम गरिरहेको छ भन्ने जनताको सबैको मूल्याङ्कन छ, सबैले देखिरहेको छ, र इटरीको चाहिँ मेयरले चाहिँ भ्रष्टाचार गरौँ भन्ने त सत्तामा आइरहेको छ।
हो। भ्रष्टाचार गरेर मात्रै होइन, होइन इटरीको
त्यसले गर्दाखेरि पो त्यो चाहिँ जस्तो नेतृत्व सही भयो भने
होइन, यस्तो छ, धरा इटरीको मेयरले हो,
जनताले त्यस्ता व्यक्तिहरूलाई त प्रोटेक्सन त उहाँहरूले आफै गर्नु हुँदो रहेछ भन्ने कुरो पनि देखियो नि त, हो कि?
यस्तो छ होइन, आज तपाईँको काङ्ग्रेस एमाले माओवादीकै व्यक्तिहरू अथवा माओवादीकै काहीँ न काहीँ त्यही सङ्गठनै परिचालित भएर यो ध्वंस पनि भएकै हो। यदि भएको होइन भनेदेखि ती व्यक्तिहरूलाई त्यो व्यवस्थालाई काङ्ग्रेस एमाले माओवादीले बचाउन नसक्नु नि योभन्दा ठुलो रुष्ट हो, जनताहरू रुष्ट हुन् त्यहाँबाट। अर्को कुरो इटरीमा केसम्म पनि भएको छ र केसम्म आएको छ भनेदेखि त्यहाँ भ्रष्टाचार मात्रै होइन कि कार्य, त्यहाँ चाहिँ नगरमा मेयर जाँदाखेरि मेयरै नभेटिने, भ्रष्टाचारको चाङ मात्रै होइन, त्यहाँ त ठुलो विकराल अवस्था छ। तर धरानमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो नगर प्रमुखज्यूले चाहिँ प्रत्यक्ष लाइभ गरेर हरेक कामहरू गर्नुभएको छ।
चुस्त दुरुस्त
सुस्त दुरुस्त कार्यपालिकादेखि लिएर बजेटदेखि लिएर विभिन्न चिजहरू कार्यपालिकाभित्र मात्रै होइन, नगरपालिकाभित्रै मात्रै होइन, बाहिर पनि तपाईँको चाहिँ श्रमदानको बेला पनि कतिपय कुराहरू उहाँले चाहिँ फ्लास गरिराख्नुपर्छ। त्यसले गर्दा आज धरानका नगर प्रमुखज्यूलाई जनताको साथ सहयोग समर्थन छ।
धरानमा पार्टी कार्यालय जल्यो, एमालेको पार्टी कार्यालय जलाउन त तपाईँ नै पुग्नु भएको थियो नि हो?
हो होइन, त्यो निभिसकेपछि पुगेको म खास चाहिँ होइन, यस्तो होइन, यहाँ सुन्नु होइन,
के हो त तपाईँको वडाध्यक्ष मनोज भट्टराईसँग भएको के हो त? तपाईँले स्टाटस लेख्नु भएको थियो कि के अरे मेरो पनि घर जलाउँछ अरे वडाध्यक्षले, ल जलाएर देखाऊ भन्ने खालको तपाईँले स्टाटस ठोक्नु भएको के भएको खास वास्तविकता?
हो मैले 24 घन्टाभित्र जलाउनु भनेको, मैले 24 घन्टाभित्र जलाउनु भनेको एक म जनतालाई जस्ताको जस्तै म भन्न चाहन्छु।
ल जनतालाई प्रश्न भन्नुहोस्। हो,
म त्यस दिन 24 गते चाहिँ खास गरी विशेष गरी भन्ने हो भनेदेखि सुनसरी जिल्ला अदालत गएको थिएँ, 17कै विदेश विषय बोकेर गएको थिएँ। वकिलसँग छलफल गरिसकेपछि त्यहाँ काम गरिसकेपछि हामी फर्किँदाखेरि म ढिलो भयो धरान आइपुग्न। ढिलो भइसकेपछि म डाइरेक्ट के गरेँ, भानुचोक आएँ। अब धरानमा चाहिँ आन्दोलन भइरहेको छ, यस्तो भइरहेको छ, उस्तो सञ्जालबाट देखिसकेपछि म डाइरेक्ट भानुचोक आइसकेपछि म पनि जनताको सरोकार राख्ने व्यक्ति हो, बा केही घटना घट्ने हो कि बा केही हुने कि कसो हुने कि मैले गर्न सक्ने साथ सहयोग मैले पनि गर्नुपर्छ भनेर म भानुचोक गएँ। भानुचोक गइसकेपछि लगभग 5-10 मिनट पछाडि माथि छाताचोकमा ठुलो धुवाँ निस्कियो। त्यो चाहिँ नेपाल राष्ट्रिय ब्याङ्क हो कि अथवा के हो कसो भन्दै हामी माथिसम्म जहाँ गयौँ, 3-4 जना जाँदाखेरि भरे एमालेको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय भन्ने कुरा आयो। ओहो होइन, त्यसरी त जल्नु आउनु हुँदैन थियो, के भयो भनेर हामी त्यही ठाउँमा पुग्दाखेरि चाहिँ धुवा मात्रै बाँकी थियो, दमकलले आगो निभाइसकेको थियो, धुवा मात्रै बाँकी थियो। अनि त्यहाँ हेरियो ओरियो एकछिन म चाहिँ अब हेर्ने दुःख पनि लाग्यो, त्यसरी म फर्केँ। मैले त्यो पार्टी कार्यालय जलाउने बेलामा मैले आदेश दिएको छ, मैले निर्देशन दिएको छ, म आफै चाहिँ लाइटर बोकेर राँको बोकेर त्यसमा पुगेको छु अथवा केही भएको छ अथवा कुनै पनि सामाजिक होस् व्यक्तिगत चिज हो, म एउटा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति भइसकेपछि त्यस्ता चिजहरू रोक्नुपर्छ भन्ने कुरो ज्ञान मसँग छ, त्यो ज्ञान त्यो क्षमता मसँग छ र त्यस्ता चिजहरू जलाउनु हुँदैन भन्ने खालको कुरा पनि मसँग छ।
के भयो त खास भएको के हो तपाईँको?
तर मलाई चाहिँ अनावश्यक होइन, मनोज भट्टराईले अनावश्यक आरोप लगाएर, उहाँले आरोप लगाएर एमालेको पार्टी कार्यालय मा तँलाई देखेको तैँले जलाइस्, म बाटोमा हिँड्दै गरेको मान्छेलाई स्कुटीको चाबी खोसेर त म गरेर धरानबाट मलाई लखेट्ने, मेरो घर जलाउने, एमालेको पार्टी कार्यालय जलाएको लिला बुढाथोकीसँग प्रमाण लिएर मनोज भट्टराई म बाटोमा आउनुपर्छ।
तपाईँको अध्यक्ष मनोज भट्टराईसँग भएको के कस्तो आरोप लाग्यो त?
यो कुरो।
होइन, वडा अध्यक्षले अब जनताको घर चलाइदिनु भयो त होइन होला, त्यस्तो भनेन होला,
अर्को कुरो उसलाई यो त्यो ठाउँमा पुर्याउने पनि भूमिका निर्वाह मैले पनि केही गरेको छु र आउने दिनमा पनि म केही गर्छु भनेर म हिँडेको मान्छे हो। आउने दिनमा पनि गफ गरेको हिजो मात्रै होइन, आउने दिनमा पनि। तर उसले आज मनोज भट्टराईको नाम लिएर मैले काहीँ पनि त्यस्तो खालको ठुलो अप्टी काहीँ पनि लगाएको छैन। तर उसले आज मेरो घर जलाउने, घर जलाओस् केही फरक परेन, धरानबाट खेदाओस् केही फरक परेन, तर
खेदाउन मिल्छ र तपाईँलाई?
धराने जनताको पनि आदेश उसले लिनुपर्छ। किनभनेदेखि म एउटा सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हो, उसलाई समस्या पर्दा पनि म जानुपर्छ, अरूलाई अप्ठ्यारो पर्दा पनि म जानुपर्छ भन्ने खालको व्यक्ति हो म। तर उसले 81 बुद्ध चोकमा, तपाईँहरूले त्यसो भनेन होला नभन्नुहोस्, बुद्ध चोकमा दुई चारजना भाइहरू मैले चिनेको भाइहरू पनि हुनुहुन्छ, दुई चारजना व्यक्तिहरू हुनुहुन्छ। बुद्ध चोकमा उसले मेरो स्कुटी रोकेर मनोज सर नमस्कार गर्दाखेरि ए गाडी रोक, गाडी रोक, यो स्कुटी रोक, कहाँ हिँडेको त, किन यस्तो गरिस्, किन यस्तो, तँलाई म धरानबाट खेदाउँछु, तेरो घर जलाउँछु म, तँलाई चाहिँ मैले त्यो एमालेको पार्टी कार्यालय जलाउँदै गरेको थिएँ, जलाउँदै गरेको ल्याएर दियोस् त मलाई प्रमाण के रहेछ, दियोस् न, मेरो भाइ हो त्यो मनोज भट्टराई मेरो भाइ हो, मलाई दाई भन्छ उसले, मेरो भाइ हो, भाइबाट भाइको ठाउँमा बस्न सिक, होइन भनेदेखि दाईहरूसँग धेरै कुराहरू सिक। हुन त तिमीले धेरै कुराहरू मबाट रिसिपी मोलेको रहेछ, काहीँ तिमीले मार्छौ पनि होला, काहीँ हत्या पनि गर्छौ होला, तर जुन दिन मेरो ज्यान जान्छ अकालमा त्यस दिन तिमीले मेरो ज्यान जिम्मेदारी लिनुपर्छ। यो कुरा चाहिँ म यो तपाईँहरूले कोही गर्नुहोस्, कोहीको लागि यो कुरा म भन्दैछु होला, होइन भनेर रेकर्ड गरेर तपाईँहरूले राख्नुपर्छ।
रेकर्ड भइरहेको
जुन दिन मेरो ज्यान अकालमा जान्छ, जुन दिन मेरो घर विनाश हुन्छ, जुन दिन मलाई मेरो घरमा चाहिँ अपरिचित व्यक्तिहरू आएर, परिचित व्यक्तिहरू आएर मेरो बाल बच्चा केटाकेटी जहाँसुकै जेसुकै स्कुल जाँदाखेरि, स्कुलबाट आउँदाखेरि, बजार श्रमदान जहाँसुकैबाट आउँदाखेरि पनि अकालमा त्यस्तो भयो भने यो जिम्मेदारी मनोज भट्टराईले लिनुपर्छ।
हो, ज्यानकै धम्की दिएको
किनभने वडा अध्यक्ष हो, ज्यानको यहाँ सुन्नु, धरानबाट खेदाउँछु घर जलाउँछु भनिसकेपछि राति सुतेको बेला आएर चाहिँ घर जलाइसकेपछि ज्यानको धम्की हो कि होइन त्यो? यो कुरा जनताले बुझ्ने किन बुझ्ने हो?
हो त। अहिलेको चाहिँ नि आगजनीमा त धेरैजनाको
हामीले होइन 17 को वडा अध्यक्ष हो नि त मनोज भट्टराई, ऊ घरको वडा अध्यक्ष होइन, ऊ 17 को वडा अध्यक्ष। मैले काहीँ भ्रष्टाचार गरेर, अहिले नि जग्गाहरू किनबेच गरेर, भूमाफियाको काम गरेर, जनतालाई ढाँटेर छलेर, जनतासँग चन्दा उठाएर मैले घर बनाएको प्रमाण छ भने पनि लिएर आऊ भाइ, त्यसको हिसाब किताब गर्न म तयारी छु। तिर्न सकिनँ भने पनि तिर्ने म कागज गर्नेछु। मेरा छोराछोरी छन्, मैले यति चाहिँ यसो गरेको तिर भनेर म छोराछोरीलाई मिडिया राखेर तिर्न लगाउँछु, लिएर आऊ। होइन भनेदेखि मलाई तिमीले बनाइदिएको घर पनि होइन, तिमीले हुर्काइदिएको मेरा बालबच्चा परिवार पनि होइनन्। आजसम्म तिमीसँग एक रुपियाँ पैसा मागेर मेरा परिवारले स्कुलको फिस तिर्नको लागि पनि भनेका छैनन्। तर एउटा कुरो तिमीले यसरी बाटामा धम्की दिनुको साथ तिमीले मलाई बोलाएर ल दाइ एकछिन यहाँ आउनुहोस्, अलिकति छलफल गरौँ, विषय यो हो, यसरी हो, यसरी जानुपर्छ, समाज यस्तो हो, राजनीति यस्तो हो भनेर तिमीले मलाई सिकाउने कि उल्टै मेरो घर जलाएर तिमीले धरानबाट खेदाउने? खेदाउ जलाऊ। मैले हिजो 24 घन्टाको टाइम दिएको थिएँ, हिजो म धरानबाट बाहिरै गएर बसेको थिएँ, म बालबच्चा लिएर बाहिरै गएर बसेको थिएँ। आज मेरो मोबाइल पनि मसँग छैन, म जहाँनिर बसेको थिएँ त्यही छ मोबाइल, केटाकेटी ती छोडिराखेको छु। मलाई त डर भयो नि त, तिमीले बा मार्छौ बा घर जलाउँछौ बा मान्छे जलाउँछौ, त्यो डर भएर ती केटाकेटी पनि आज मैले धरानभन्दा बाहिर लगेर राखेको छु। तर हिजो बेलुका लिएर आइनँ मैले, मोबाइल केटाकेटीहरूसँगै छ, जसले पनि फोन गर्नुहोस् अहिले मोबाइल केटाकेटीसँग छ, मसँग छैन। मसँग मोबाइल छ तर मैले चाहिँ श्रीमतीको मोबाइल बोकेर आएको छु, मेरो मोबाइल साथमा छैन, बिर्सेको कारणले, डरले होइन, बिर्सेको कारणले। तर मार्छौ भने मार, म मर्न तयारी हो। मैले तिमीलाई, समाजलाई र कसैलाई अन्याय अत्याचार गरेको के के छु यो यो भनेर बुँदागत रूपमा मलाई स्पष्ट पार्नुपर्छ। छलफल चाँडोभन्दा चाँडो छलफल बोलाऊ, मिडिया राखेर दुई चारवटा मिडिया राखेर मिडियाको अगाडि छलफल गर्नुपर्छ। दायाँ बायाँ कुरो मसँग छैन भाइ भन्न चाहन्छु म उहाँलाई।
एकदमै। दर्शकबिन, एउटा जनप्रतिनिधि जस्तो व्यक्तिले एउटा सर्वसाधारण एउटा चाहिँ आम नागरिकलाई धम्कीको भाषा बोल्नु त्यति न्यायोचित होइन, यो गैर कानुनी कुरा हो। र मनोजजीले पनि अलिकति आवेगमा आएर त्यो कुरा बोल्नुभएको या
आवेग होइन, पार्टीले उसलाई कारवाही गर्ने कि नगर्ने? पार्टीले उसलाई कारवाही गर्नुपर्छ पर्दैन देख्ने हिसाबले। हिजो मैले पत्रकार सम्मेलन गरिसकेपछि उसलाई चाहिँ पक्रेर पार्टीले कमसेकम पनि सूचना जारी गर्नुपर्थ्यो केन्द्रबाट। अध्यक्ष होलान्, प्रचण्ड होलान्, हरेक चिज होलान्। हिजो म पनि त्यही पार्टीको मान्छे हो। खास गरी यस्तै विभेदको कारणले गर्दाखेरि मैले पार्टी छोडेको। विभेद हुन्छ भने पार्टीमा मात्रै होइन, कुनै पनि मलाई सङ्घ संस्था सङ्गठन पद मलाई केही पनि चाहिँदैन, म लिन्न पनि। र म कुनै पनि पदमा बसेर काम गर्न सक्दिनँ, जनताको काम गर्न सकिनँ भनेदेखि म पदमा कुनै पनि पदमा म बस्दिनँ, बस्नेवाला पनि छुइनँ र मलाई चाहिँदैन पनि, मलाई नदिनु पनि होस् म भन्न चाहन्छु। आज स्पष्टीकरण मनोज भट्टराईसँग पार्टीले लिएको छ कि छैन यो कुराको लागि पनि म जानकारी गराउन चाहन्छु। यस्ता नेताबाट समाज अगाडि बढ्छ, जनताले सुख पाउँछन्, देशमा विकास हुन्छ भन्ने खालका कुराहरू भुल्नुहोस्। एउटा जनप्रतिनिधिले हामी जस्तो एउटा भोटर्सको घर जलाउँछु भन्ने व्यक्तिहरू हामीले सत्तामा पुर्याएका रहेछौँ। अनि आज जिएनजी भाइ बहिनीहरूले गरेको कामको बारेमा धरानमा जसले गरेका छन् तिनलाई पक्रेर गर न, तिमीलाई मैले साथ सहयोग दिनँ भने मलाई भन, त्यतिखेर मलाई भन, तर तिम्रो स्पष्ट वक्तव्य पछाडि मात्रै म साथ सहयोग दिन्छु, नभए म त्यत्तिकै त्यो ल्याते प्याते होइन, तिमीहरू जस्तो त्यो ल्याते प्याते होइन। म भनेको आफ्नो भात खाएर आफ्नो क्षेत्रमा सकेको काम गर्ने व्यक्ति हो, समाजको आवाज उठाउने व्यक्ति हो। म पनि समाजको व्यक्ति हो, किनभने समाजका सामान्य व्यक्ति सामान्य समस्याहरूलाई न्यूनीकरण गर्नको लागि, ती समस्याहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि धरानको भानुचोकमा भएको 24 गतेको जुन एउटा चाहिँ आन्दोलन थियो, त्यो धराने जनताको लागि मात्रै होइन, नेपालको राष्ट्रको र नेपाली नागरिकको हक हितमा गरिएको जेनजी भाइहरूले गरिएको आन्दोलन थियो। ती प्रतिनिधिहरूलाई बसेर तिमी छलफल गर, कुरा गर। तर तिमीले मलाई हेपेर, तिमीसँग दुई चारजना मान्छे छन् भन्दैमा तिमीले मलाई हेपेर कुरा गरेको होला, तर मसँग पनि दुई चारजना मान्छे छन्, हेक्का रहोस्, लेखेर राख भाइ। तिमी त्यति साह्रो चाहिँ मसँग त्यसरी एक्लै भेट्यो भन्दैमा नगर। तिमी भिड्न चाहन्छौ भनेदेखि तिमीसँग भिड्नको लागि पनि म तयारी हो, कुनै दायाँ बायाँ कुरो छैन मसँग, सिधै कुरा हो। तर यस्ता खालका कुराहरू तिमीले मसँग नगर्नु, एक्लै भेटेको बेलामा आउँदा दिनमा अलिक अलिक हेक्का राखेर कुरा गर, हेक्का राखेर बोल। तिमी पनि, मैले तिमीलाई कुनै दिन पनि त्यसरी धम्काएको छु, कुरा गरेको छु, तिमीलाई बाटोमा भेटेर बाटो छेकेको छु भनेदेखि तिमी मलाई भन। कोही व्यक्ति नगरका चाहिँ जिसिबीका चाबीहरू खोज्ने, कोही व्यक्ति चाहिँ बाटोमा हिँड्दै गरेका जनताका चाबीहरू खोज्ने, त्यही अधिकार दिएर पठाएको आज जनताले तिमीहरूलाई यस्ता खालका काम, यस्ता खालका गतिविधिहरू नहुन्। बसेर जनतासँग समन्वय गरेर, छलफल गरेर समस्या कहाँ हो, कसरी भएको हो, कसैले गराएको हो, ती बुझेर मात्रै विषय अगाडि बढाऊ। जे पायो त्यही धाक धम्कीको भरमा, पैसाको भरमा र तिमीहरूका चाहिँ दुई चारजना व्यक्ति शक्तिको भरमा यस्ता खालका गतिविधिहरू समाजमा नगर। समाजले जहिले पनि निहालिराखेको हुन्छ। चारजना व्यक्तिले भोट दिँदैमा, चारजना व्यक्तिले समर्थन गर्दैमा समाज परिवर्तन हुँदैन। ती जनताका भावना, चाहना, आवश्यकता र त्यहाँको समस्या के हो, ती चिजहरू जहिले पनि बुझ्न सक्नुपर्छ भन्न चाहन्छु। र ती समस्याहरू र त्यस्ता चिजहरू बुझ्ने खालको एउटा नैतिक बनाऊ भाइ, तिमीलाई मेरो यही नै शुभकामना छ। अरूमा तिमीलाई धेरै भन्न चाहिनँ।
ओके दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो एउटा चाहिँ वडाध्यक्ष जो चित परिचित नाम पनि हो, धेरै भाइरल नाम पनि हो, मनोज भट्टराई। त मनोज भट्टराईद्वारा उहाँमाथि धाकधम्की भएको कुरा उहाँले गुनासो राख्नु भएको छ। तपाईँलाई के कस्तो लाग्छ तपाईँले पनि आफ्नो कमेन्ट विचार राख्नुहोस् भन्दै हामी निरन्तर तपाईँलाई अपडेट गर्नेछौँ भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।